म नेपाली एफ एम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। संविधान संशोधन कार्यदलले प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य सुधारलाई प्राथमिकता दिएको छ। त्यस्तै पशुपतिनाथको सयौँ रोपनी जग्गा अलपत्र रहेको खुलेको छ। अर्को समाचारमा आत्मदाह रोक्न सकारात्मक पहल आवश्यक रहेको बताइएको छ। सुरुङमार्गसँगै नयाँ प्रविधि भित्रिएको छ। रासायनिक मलको माग बढेकाले आपूर्तिमा चुनौती देखिएको छ। 50% अनुदानमा कृषि सामग्री वितरण भएको छ। दिङ्ला बजार व्यापारिक केन्द्रको रूपमा चर्चित छ। एम्बुलेन्स र उपप्रमुख सवार गाडी ठोक्किँदा 8 जना घाइते भएका छन्। बझाङ जिप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। थप विस्तृत समाचारको लागि निलो नेपाल डट कममा जानुहोस्।